So guys, welcome to my channel. आज चाहिँ हामी रोल्पाको त्रिवेणी गाउँपालिका 7 गाङ स्थितमा भलिबल खेल्न भनेर जाँदैछौँ होइन। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गाइजहरू, अहिले चाहिँ हामी बसमा चढिसकेका छौँ। यतातिर चाहिँ मेरो साथी हुनुहुन्छ होइन, साथी र म बसमा यतातिर बसेका छौँ भने यता परपट्टि चाहिँ मेरो सम्पूर्ण साथीहरू हुनुहुन्छ।
रोल्पाको त्रिवेणी गाउँपालिका 7 गाङ। ल गाइज, हामी चाहिँ अहिले झुमरुङ आइपुग्न लागिसकेका छौँ। हाम्रो यात्रा चाहिँ गाङसम्मको रहेको छ गाइज। देख्न सक्नुहुन्छ यहाँको दृश्य हरिया परिया देख्न सक्नुहुन्छ, रोपाई खेतहरू एकदमसँग भइरहेका छन्, राम्रो धानको खेती उन्नति भइरहेको छ गाइज। हाम्रो टिम चाहिँ एकदमै जोसका साथ हिँडिरहेको छ होइन। देख्न सक्नुहुन्छ हरिया परिया गाडा गाडा तल खोला बगिरहेको छ। बाटो लिएर छौँ हामी चाहिँ, बाटोमा हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै रमाइलो हुनेवाला छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर नभुल्नु होला साथीहरू। तल देख्न सक्नुहुन्छ खोला बगिरहेको छ। बस रहेको छ, यो बुकिङ बस गाइज, देख्न सक्नुहुन्छ। उहाँहरू गाइजहरू बस्नु भएको छ गाइज, देख्न सक्नुहुन्छ गाइज। हाम्रा टिमहरू अगाडि बस्नु भएको छ। ल गाइज
उदाससँग बसिरहनु भएको छ होइन। हामी हेर्नुहोस् तपाईँको।
अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा साथीहरू त्रिवेणी आइसकेका छौँ होइन। त्रिवेणी हामी पुगिसकेका छौँ। यो चाहिँ हाम्रो त्रिवेणी हो होइन।
हामीलाई नि उतै होला नि। खोइ सानो मरौडा खस लाग्यो
के भने
खस ला मोबाइल
जुन यो ठाउँ छ, यो ठाउँ चाहिँ त्रिवेणी हो साथीहरू होइन। जुन देखिरहेको छ दृश्यमा, यो चाहिँ त्रिवेणी हो।
हामीले चाहिँ बस चेन्ज गरिसकेका छौँ होइन।
ओहो, हेर्नुहोस् त साथी, यहाँको बाटोको स्थिति यसरी पहिरो लडेको रहेछ कि माथिबाट। ओहो, हेर्नुहोस् त, हेर्नुहोस् त, यसरी पहिरो लडेको रहेछ। आमामामामा, देख्नुभयो होला होइन त्रिवेणीको यो बाटो होइन, गाङ जाने गर्दा यस्तो रहेछ। अहिले चाहिँ साथीहरू हामी प्रविष्ट भइरहेका छौँ गाडीमा होइन। एउटा बस चेन्ज गरिसक्यौँ र अर्को बस लिएर हिँडिरहेका छौँ होइन साथीहरू। साथीहरू, म चाहिँ यताको एकैछिन भ्यू देखाउँछु होइन। यस्तो राम्रो छ कि यताको भ्यू चाहिँ, हेर्नुहोस् त साथीहरू, ओहो कति राम्रो छ। यता चाहिँ बस बिग्रिएको रहेछ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यताको भ्यू चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ हामी बाटामा हिँड्दै गरेको अवस्थामा यो भिडियो खिचिरहेका छौँ होइन। अहिले चाहिँ हामी रोल्पाको तिला बजारमा आइसकेका छौँ, देख्न सक्नुहुनेछ साथीहरू तपाईँले होइन। यो चाहिँ तिला बजार हो, तिला बजार हो होइन। हामी चाहिँ तिला बजारमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ रोल्पाको तिला बजार हो साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई होइन? हामी त अलिकति तल आइसकेका छौँ, तल आएर माथितिर देखाउनेछु म एकछिन है साथीहरू।
बोल्ला अघि त्यहाँबाट बल हानिस् तल गयो के भन्छ बल
सानो नाइनहरूको हो कि त्यो वरिपरि खेल्ने होला।
अँ।
हेर्नुहोस् साथीहरू, यो चाहिँ तिला बजार हो, देख्नुभयो होला होइन। अहिले चाहिँ तपाईँले ठ्याक्कै तिला बजारको यो दृश्य होइन। तिलादेखि तलबाट अब हामी चाहिँ गाङ जाने।
अब। लगभग साथीहरू हामी अब गाङ आइपुगिसकेका छौँ होइन। बसबाट ओर्लिने ठाउँ पनि आइसकेको छ। एकैछिन साथीहरू यतातिर चाहिँ एक दुईजना मान्छेहरू हुनुहुँदैछ होइन। अब हाम्रो लास्ट गन्तव्य भनेको बसको यात्रा भनेको अब चाहिँ बसबाट ओर्लिन्छौँ। हामी चाहिँ बसबाट ओर्लिसकेर तलतिर बाटोमा हिँडिरहेका छौँ साथीहरू, देख्न सक्नुहुनेछ। यतातिर चाहिँ जाम रहेछ भन्दा पनि भिड रहेछ होइन। हामी चाहिँ अब स्कुलको नजिकै आइसकेका छौँ साथीहरू, देख्न सक्नुहुनेछ होइन। स्कुलको नजिकै आइसकेका छौँ। स्कुलको नजिकै भन्दा पनि अब हामी स्कुलभित्र प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुनेछ यहाँको यो दृश्य होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर चाहिँ हाम्रो केटाहरू चाहिँ एकदमै जोसका साथ हिँडिरहेका छन्, एकदमै खुसी छन् अहिले चाहिँ होइन।
म चाहिँ बल लाउँदिनँ नभएको
ओहो साथीहरू, यो चाहिँ स्कुलको भ्यू हो, कस्तो लाग्यो तपाईँहरूलाई? यतातिर चाहिँ स्कुल छ, देख्न सक्नुहुन्छ यसरी। म चाहिँ यसरी देखाउन चाहन्छु तपाईँहरूलाई। उतातिर चाहिँ स्कुलको चौर छ होइन।
गाइज हामी चाहिँ यो गाउँको होइन स्कुलतिर छौँ होइन, देख्न सक्नुहुनेछ। मसँग हुनुहुन्छ अमृतजी। हामी चाहिँ गाउँको स्कुलबाट तलतिर झरिरहेका छौँ। हामी चाहिँ भलिबल पोस्टतिर जाँदैछौँ, देख्नु हुनेछ उतातिर चाहिँ होइन। उतातिर चाहिँ भलिबल छ होइन, कार्यक्रम भर्खर सुरु हुँदैछ।
गाइज
यसो लागेर भिडियोलाई लाइक कमेन्ट सेयर हानिदिनु होला होइन।
गाइज हानिदिनु होला, डबल ट्याप पारिदिनु होला गाइज
युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। किनभने कृपया तपाईँहरूको सब्सक्राइबले गर्दा नै मेरो भ्युज बढ्नेछ, लाइक बढ्नेछ अरे,
कृपया। होइन, तपाईँहरूकै साथ सपोर्टले गर्दा नै हामी अगाडि बढ्न सक्नेछौँ।
अगाडि बढ्न सक्नेछौँ होइन।
गाइज गरे
हेलो गाइज, अनि यहाँ मान्छे पनि छैन अहिले त, अघि चाहिँ हुन्छन् होला होइन।
अहिले चाहिँ यहाँ तपाईँहरूको देख्नु भन्नुपर्दा पैसे नाच जस्तो लाग्छ मलाई चाहिँ होइन। पैसे नाच हो कि के हो, यसरी नाच्दैछ होइन। जुन यो नाचको टोली छ, नाचको टोली चाहिँ माथिबाट तल झरिरहेको अवस्था छ अहिले होइन, जुन तपाईँले देख्नु भएकै होला होइन। यसरी झरिँदैछ माथिबाट। अब माथिबाट झरेपछि यहाँ तल नाच्ने भन्ने कुरो छ होइन, कसरी नाच्नुहुन्छ त्यो पनि देखाउने छु मैले। यो नाच चाहिँ यसरी गोलो घेरा लागेर नाचेको हुन्छ होइन, यसरी नाच हेर्दै हेर्नुहुन्छ सबैजना। नाचो चाहिँ सकिसक्यो साथीहरू। नाचो सकिसकेपछि यतातिर चाहिँ हाम्रो भलिबल खेल हुँदैछ, देखिरहनु भएको होला तपाईँहरूले साथीहरू होइन।
यता चाहिँ भलिबल खेल सुरु भइसकेको छ।
मावि द्वारपानीबाट बल जालीमा, जसको फाइदा आइजकलाई अहिलेको स्कोर रहेको छ 1-0।
भलिबल खेल लगभग एकदमै राम्रो भइरहेको छ। द्वारपानी भ्यास गाङको यहाँ चाहिँ प्रतिस्पर्धा रहेको छ, देख्न सक्नुहुनेछ। एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको छ, तपाईँले देख्न सक्नुभएको होला। ओहो हो, बल चाहिँ हावामा उडिरहेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। ब्लक लाग्न सफल भएको थियो तर बल भुइँमा खस्यो।
राम्रो स्पाइक, जसको फाइदा आइजकलाई नै अहिलेको स्कोर रहेको छ 2-0।
साथीहरू, आज चाहिँ हामीसँग एकदमै छोटो टाइम भएका कारणले हामी चाहिँ यो भिडियोलाई अन्त्य यहीँ गर्न बाध्य हुनेछौँ, किनभने हामीसँग छोटो टाइम छ, रात पनि पर्न लागिसक्यो होइन साथीहरू।
मैले जम्पिङ हान्न लाग्यो भने त
सर्भिस बल द्वारपानीबाट उठ्न सकेन, जसको फाइदा आइजकलाई अहिलेको स्कोर रहेको छ 3-0।
बाँकी भिडियो चाहिँ फेरि अर्कोचोटि आउनेछ होइन। यहाँ जति पनि हुनेछ सबै खेलहरू म तपाईँहरूको लागि फेरि अर्को पनि भिडियो बनाउनेछु होइन। अर्कोचोटि पनि यसलाई हेर्ने गर्नेछु होला।
दे गर्न सक्छ।
अन्तिममा छौँ हामी साथीहरू। अन्तिममा भएका कारणले तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न सम्पूर्ण दर्शकवृन्द लाजमी किनभने।
फेरि पनि सर्भिस बल द्वारपानीबाट उठ्न सकेन, जसको फाइदा आइजकलाई।